न्युजका प्रायोजक।
सिमेन्ट सगरमाथा एउटै छ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, इमेज समाचारमा स्वागत छ। म रमेश ढुङ्गेल। सुरुमा मुख्य समाचार। आफूमाथिको गलत आरोप विरुद्ध डटेर सामना गर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको प्रश्नोक्ति, एक पैसा पनि भ्रष्टाचार नगरेको जिकिर। आइतबारदेखि संसद बैठक सञ्चालनमा आउने सभामुख घिमिरेको संकेत, सत्ता पक्ष र प्रतिपक्षबीचको संवाद सहमति नजिक पुगेको दावी। कंग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने समय आएको नेता शेखर कोइरालाको तर्क, मुलुकको अप्ठ्यारो परिस्थितिलाई कंग्रेसले नै सम्हाल्न सक्ने विश्वास। इरानद्वारा आफू र अन्य 11 मध्यपूर्वी देशहरूका नागरिकमाथि अमेरिकाले लगाएको यात्रा प्रतिबन्धको कडा आलोचना, प्रतिबन्धले जातीय श्रेष्ठताको सोच हाबी भएको दावी। र नेपाल हेरिटेज 25 किलोमिटर दौडको उपाधि केन्याका जुलियस म्युरुकी र नेपालकी सन्तोषी श्रेष्ठलाई, दुवै विजेतालाई 1-1 लाख रुपैयाँ पुरस्कार। समाचार अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई अदालतले न्याय दिने बताउनु भएको छ। मधेस प्रदेश सम्पर्क कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उहाँले सबै गलत आरोपहरूका विरुद्धमा दृढताका साथ उभिने दावी गर्नुभयो। अध्यक्ष नेपालले आफूमाथि लगाइएको भ्रष्टाचार मुद्दाको आधार नभएको बताउँदै त्यस्तो गलत आरोपको डटेर सामना गर्ने पनि बताउनुभयो।
माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु। सबै गलत कुराहरूका, गलत आरोपहरूका विरुद्धमा दृढताका साथ उभिनेछ। मलाई विश्वास छ न्यायपालिकाले न्याय दिनेछ र न्यायको जित हुनेछ।
अध्यक्ष नेपालले अहिलेसम्म एक पैसा र एक दाम जग्गा घुस नखाएको भन्दै डराउनु पर्ने अवस्था नरहेको प्रश्न पार्नुभयो। बदलाको भावनाले आफूमाथि आरोप लगाइएको नेपालको भनाइ छ। पतञ्जलीको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपाललाई बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। सभामुख देवराज घिमिरेले आइतबारदेखि संसद सञ्चालनमा आउने संकेत गर्नुभएको छ। सत्तापक्ष र प्रतिपक्षबीच संवाद बढेसँगै संसद गतिशील बनाउने सहमति नजिक पुगेको सभामुखको भनाइ छ। उहाँले प्रतिगामी शक्तिहरू सक्रिय हुन थालेको संकेत दिँदै यस्तो संवेदनशील अवस्थामा सत्ता र प्रतिपक्षले मिलेर अघि बढ्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। व्यवस्थाकै विरुद्धमा जाने दलहरूले संसद गतिरोधका कारण खुचिङ भनिरहेको उल्लेख गर्दै उहाँले संसदीय दलभित्रका नेताहरूले यसबारे सोच्न जरुरी रहेको बताउनुभयो। प्रतिनिधि सभामा देखिएको गतिरोध अन्त्य गर्न सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल हुने बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट भएको भिजिट भिसा सम्बन्धी प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने र आवश्यक छानबिन हुनुपर्ने मागबाट पछि हट्न नखोजेपछि शीर्ष तहमा छलफल हुन लागेको हो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेसले सत्ताको नेतृत्व गर्नुपर्ने बताउनु भएको छ।
भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देश अप्ठ्यारो परिस्थितिमा गएको र नेपाली कंग्रेस मध्यमार्गी पार्टी भएकाले सत्ताको चाबी आफूले राख्नुपर्ने बेला भइसकेको टिप्पणी गर्नुभयो। उहाँले कुनै पनि देशमा मध्यममार्गी पार्टी कमजोर भए देश अराजकतातिर जाने जिकिर गर्दै नेपाली कंग्रेस सरकारमा रहेको तर सत्ताको चाबी वामपन्थीहरूसँग रहेको भन्दै सत्ताको चाबी कंग्रेसले खोल्नुपर्ने बताउनुभयो।
सरकार र सत्ता यो दुईटा बेग्लै बेग्लै कुरा हो। हामी सरकारमा छौँ, नेपाली कङ्ग्रेस सरकारमा छ, तर सत्ताको चाबी कुजी हामीसित छैन। यसको अर्थ तपाईहरू आफै लगाउनुहोस्। सत्ताको चाबी वामपन्थीहरूसित छ, त्यसलाई कसरी हामीहरूले खोल्ने, त्यो चाबी खोल्नु पर्यो नि त।
मुलुकको अप्ठ्यारो परिस्थितिलाई नेपाली कंग्रेसले सम्हाल्न सक्ने उहाँको दावी छ। कंग्रेसको भविष्यको प्रतिस्पर्धी नेकपा एमाले भएकाले एमाले गरेका नराम्रा कामहरू नागरिक समक्ष लैजानुपर्ने उहाँको तर्क छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मोरङको कटहरी 2 स्थित जीवन विकास सामुदायिक अस्पताल तथा टेक्निकल एजुकेसन फाउन्डेसनको उद्घाटन गर्नुभएको छ। उक्त अस्पतालको शनिबार प्रधानमन्त्रीले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। नेपालको पूर्वी क्षेत्रका विपन्न वर्गलाई सुलभ र गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच पुर्याउने उद्देश्यले सामाजिक व्यवसायको भावना बमोजिम अस्पताल स्थापना गरिएको बताइएको छ। प्रधानमन्त्री ओली उक्त अस्पताल पुग्दा अस्पतालका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य योगेन्द्र मण्डल लगायतले स्वागत गरेका थिए। पूर्व युवराज्ञी हिमानी शाह छोरा हृदयेन्द्र शाहसहित जुम्ला पुग्नु भएको छ। हिमानी ट्रस्टले जुम्लाको गुठीचौर गाउँपालिका अन्तर्गत मनिसाङमा निर्माण गर्न लागेको सुत्केरी सेवा केन्द्रको शिलान्यासका लागि शाह जुम्ला पुग्नु भएको हो। जुम्ला विमानस्थलमा उहाँलाई स्थानीयले स्वागत गरेका थिए। हिमानी ट्रस्टले सामाजिक सेवा अन्तर्गत सुत्केरी सेवा केन्द्र बनाउन लागेको हो। उक्त क्षेत्रमा मातृ तथा नवजात स्वास्थ्य सेवा सुदृढ बनाउने दिशातर्फ सार्थक र भावनात्मक योगदानका रूपमा लिइएको स्थानीयको भनाइ छ। मुस्लिम धर्मावलम्बीले दोस्रो महान पर्व बकर ईद शनिबार देशभरका मस्जिदमा नमाज पाठ गरेर मनाएका छन्। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। यस दिन मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने गर्दछन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको घुइँचो लागेको थियो। हिजरी सम्वत अनुसार 1440 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। मक्का मदिना जान गृह मन्त्रालयले आतेजाते विमान टिकटको व्यवस्था गरी हज यात्रा गराउने गरेको छ। यसका लागि गृह मन्त्रालय अन्तर्गत हज समितिको सचिवालय स्थापना गरिएको छ। मक्का मदिना जान नपाउने हज यात्री समेतले घर घरमै बकरीद मनाउँछन्। वैदिक सनातन धर्मावलम्बीले शनिबार आफ्नो घरको मठमा तुलसीको दल राखेका छन्। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको दल राख्ने गरिन्छ। यस दिनलाई निर्जला एकादशी पनि भनिन्छ। यस दिन रोपेको बिउ एक महिनापछि आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन रोपिन्छ। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा गरिन्छ। यसलाई तुलसी हुर्काई बढाई दामोदरसँग विवाह गरिने भन्ने पनि बुझिन्छ। यो 4 महिनालाई चतुर्मास पनि भनिन्छ। चतुर्मासमा स्नान, पूजन र दान गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। निर्जला एकादशी समेत भनिने भएकाले यस दिन पानी समेत नपी व्रत गर्नाले मनले चाहेको फल पाइने शास्त्रीय वचन रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभयो। आयुर्वेदिक रूपमा पनि लाभकारी औषधि मानिने तुलसी विभिन्न रोगको उपचारमा समेत प्रयोग गरिन्छ। तुलसीमा धेरै अक्सिजन पाइने आधुनिक विज्ञान समेतले प्रमाणित गरेको छ। बाजुराको बामका बजारमा भएको आगलागी पीडितलाई तत्काल राहत उपलब्ध गराउन सरकारसँग माग गरिएको छ। खाना पकाउने ग्यासको सिलिन्डरबाट सुरु भएको आगोको क्षतिको विवरण सङ्कलन गरी प्रदेश र सङ्घीय सरकारसँग राहत माग गर्ने निर्णय गरिएको हो। बुढीगङ्गा नगरपालिका 6 बामका बजारको नवदुर्गा होटेलमा खाना पकाउने ग्यास पड्किएर आगलागी भएको थियो। आगलागीबाट 30वटा पसल जलेर नष्ट भएको प्रहरी नायब परीक्षक इकबाल हवारीले जानकारी दिनुभयो। जिल्ला विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्या सहितको टोलीले घटनास्थलको अनुगमन गरी तत्काल सरकारसँग राहत माग गरेको छ। घटनास्थलको अध्ययनपछि पालिकामा जनप्रतिनिधि, राजनीतिक दलसहित सरकारवालाको आकस्मिक बैठकले क्षतिपूर्ति उपलब्ध गराउन विपद प्राधिकरण, प्रदेश र स्थानीय तहका साथसाथै विभिन्न सङ्घ संस्थालाई आग्रह गर्ने निर्णय गरेको थियो। बैठकले आगलागीबाट पीडितलाई एकद्वार प्रणालीबाट राहत वितरण गर्ने निर्णय पनि गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रलाई आर्थिक रूपले समृद्ध र सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न विज्ञान तथा प्रविधिको प्रयोग अपरिहार्य रहेको बताउनु भएको छ। नेकपा एमाले कोशी प्रदेश कमिटिको विज्ञान तथा प्रविधि विभागले झापाको बिर्तामोडमा आयोजना गरेको 3 दिने प्रदेश स्तरीय विज्ञान प्रदर्शनीको उद्घाटन गर्दै उहाँले भविष्यका जिम्मेवार नागरिक विद्यार्थीलाई वैज्ञानिक सोच, अनुसन्धानमूलक दृष्टिकोण र नवप्रवर्तनशील क्षमता विकास गराएर विश्वस्तरमा प्रतिस्पर्धी बनाउनु सरकारको दायित्व भएको बताउनुभयो।
हामीलाई थाहा छ, विज्ञान केवल प्रयोगशालामा सीमित रहने विषय होइन, बरु यो त मानिसको सोच, चिन्तन र विश्लेषणलाई सही निष्कर्षमा पुर्याउने प्रभावकारी प्रक्रिया हो। राष्ट्रलाई आर्थिक रूपले समृद्ध र विकसित बनाएर समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न विज्ञान तथा प्रविधिको प्रयोग अपरिहार्य छ।
पूर्व राष्ट्रपति भण्डारीले विज्ञान केवल प्रयोगशालामा सीमित रहने विषय नभई मानिसको सोच, चिन्तनलाई सही निष्कर्षमा पुर्याउने प्रभावकारी प्रक्रिया भएको बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले सरकारले विभिन्न समयमा दिइरहेको तालिमले अहिलेसम्म सार्थकता पाउन नसकेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाद्वारा आयोजित सिप मेला 2082 को अवलोकनका क्रममा मुख्यमन्त्री लामाले सिप सिकेकाहरूलाई प्रमाणपत्र दिने र उनीहरू कहाँ के गर्दैछन् भनेर डाटा राख्नुपर्ने बताउनुभयो। उहाँले सङ्ख्या तोकेरै तालिम दिइयो भने पनि सिस्टम नबनाइँदा तालिम प्राप्त जनशक्ति कहाँ छन् र के गरिरहेका छन् भन्ने थाहा पाउन नसकिने प्रश्न रहेको स्पष्ट पार्नुभयो।
पहिला पहिला मन्त्रालयले अब यो चाहिँ यस्ता तालिमहरू दिने, तालिमहरू त दियो। तालिम म सानो हुँदाखेरि पनि तालिम कस्तो भन्दा सिलाइ बुनाइ भने तालिम सुनेको थियो, अहिले पनि सिलाइ बुनाइको तालिम छ। तल तल त्यो तालिम दियो भने त्यो सरकारले धेरै दिएको छ, सरकारले दिएको तालिमहरूको सार्थक त भएन, मैले त्यही भनिरहेको छु। तर एउटा जुन अहिले सिटिबिटीको अवधारणा गरेर सिटिबिटीको अवधारणा प्रमाणपत्र पनि दिने र उसले काम गरेको रोजगारी गरेको मान्छेहरू के अरे उसले तालिम गरेको मान्छे कहाँ कहाँ छ भन्ने कुरा राख्नु पऱ्यो। डाटा इन्ट्री गर्नु, मैले यतिजना मात्र चाहिँ के अरे डाटा पेस गर्दा चाहिँ यतिजनालाई मैले चाहिँ तालिम गरेँ, सिप तालिम सबै गऱ्यो भने त्यो मान्छे कहाँ छ भनेर मैले सोधिरहेको छु।
मुख्यमन्त्री लामाले राज्य र सरकारलाई जानकारी हुने गरी व्यक्तिगत डाटा सिस्टमको विकास गर्ने हो भने भ्रष्टाचार पनि नियन्त्रण गर्न सकिने दावी गर्नुभयो। इमेज समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि बाँकी मुख्य समाचार। खाद्य पदार्थका निरीक्षण तथा जाँच वैज्ञानिक विधिहरूको प्रयोगबाट हुँदै आइरहेको कृषि मन्त्री अधिकारीको दावी, खाद्य पदार्थहरूको कडाइका साथ जाँच गरिने। र अनौपचारिक अर्थतन्त्रले आर्थिक क्षेत्र धराशायी बनाउने एमाले महासचिव पोखरेलको दावी, अर्थतन्त्र सुधारमा ल्याउन नसकेको भनाई। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। झापाको अर्जुनधारा नगरपालिका 11 स्थित नमुना सामुदायिक वनभित्र रहेको पोखरीमा डुबेर आज बिहान दुई बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा तेह्रथुमको जिरी खिम्तीका 12 वर्षीय महसुस गुरुङ र 10 वर्षीय सुजल गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी खगेन्द्र खड्काले जानकारी दिनुभयो। शनिबार बिहान 8 बजे दुवै बालक पौडी खेल्न सामुदायिक वनभित्रको पोखरीमा गएका थिए। स्थानीय बासिन्दाले पोखरीमा डुबेको थाहा पाएपछि उद्धार गरेर उपचारका लागि बिर्तामोडको बीएनसी हस्पिटल पुर्याएका थिए। हस्पिटलका चिकित्सकले दुवै बालकको मृत्यु भइसकेको घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी खड्काले बताउनुभयो।
सुनसरीको कोशी गाउँपालिका 1 लौकहीबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार राति विशेष सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो विराटनगर र इलाका प्रहरी कार्यालय लौकहीबाट संयुक्त रूपमा खटिएको टोलीले उनीहरूलाई ब्राउन सुगर सहित पक्राउ गरेको सुनसरीका प्रहरी प्रमुख एसपी सुमन कुमार तिमसिनाले बताउनुभयो। भारतको वीरपुर बजारबाट लागु औषध ब्राउन सुगर खरिद गरी नेपालतर्फ शङ्कास्पद रूपमा पैदल तथा स्कुटरमा आउँदै गरेको अवस्थामा उनीहरूलाई चेक जाँच तथा खानतलासी गर्दा ब्राउन सुगर बरामद गरिएको एसपी तिमसिनाले बताउनुभयो। यतिबेला नवलपरासीका अधिकांश किसानहरूले धानको बिउ राखिसकेका छन्। बिउ राखेका किसानहरू अबको केही दिनमा रोपाइँ सुरु गर्दैछन्। सिँचाइ अभावले पम्प सेट मार्फत बिउ राखेर धान रोपाइँको सुरसारमा रहेका किसानलाई रासायनिक मल अभावले तनाव थप्ने गरेको छ। एक रिपोर्ट।
हरेक वर्ष जसो मलको अभाव झेल्दै आएका नवलपरासीका किसानहरूले अहिले पनि त्यही समस्या भोग्नु परेको छ। जिल्लामा कुल 41,000 हेक्टर खेतीयोग्य जमिन छ, जसमध्ये 21,000 हेक्टरमा धान खेती हुँदै आएको छ। खेतीयोग्य जमिनका लागि वार्षिक कुल 18,398 मेट्रिक टन युरिया, 10,657 मेट्रिक टन डिएपी र 8,145 मेट्रिक टन पोटास आवश्यक छ, जसमा चालु आर्थिक वर्षको साउनदेखि हालसम्म कुल 3,890 मेट्रिक टन युरिया र 1,884 मेट्रिक टन डिएपी मल आएको छ। जिल्लामा आएको रासायनिक मलले खेतीयोग्य जमिनको 2/3 पनि नपुग्ने कृषि ज्ञान केन्द्रका प्रमुख डाक्टर रविन्द्रनाथ चौबेको भनाइ छ।
नवलपरासी जिल्ला एउटा तराईको जिल्ला भएको कारणले गर्दाखेरि कृषिको लागि एकदमै पोटेन्सियल जिल्लाको रूपमा चिनिन्छ र यहाँको कुल खेतीयोग्य जमिन करिब 39,407 हेक्टेयर रहेको छ, जसको लागि अब वार्षिक हिसाब गर्दाखेरि युरिया करिब 18,398, त्यसै गरी डिएपी 10,757 मेट्रिक टन हामीले आवश्यक पर्छ। र अहिलेसम्मको आपूर्ति हेर्दाखेरि कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कम्पनीबाट यस जिल्लामा मल भित्रिएको चाहिँ 3890 मेट्रिक टन युरिया र 1684 मेट्रिक टन डिएपी चाहिँ भित्रिएको छ, जुन कि हाम्रो अब रिक्वायरमेन्ट आवश्यकताको आधारमा हेर्ने हो भने चाहिँ लगभग 2/3 नै नपुग हुन जान्छ।
जिल्लामा आवश्यक पर्ने कुल रासायनिक मलमध्ये 60% आए पनि जेनतेन पुग्न सक्छ, तर त्यो समेत नआउँदा किसानहरूले हरेक वर्ष समस्या झेल्दै आउनु परेको छ। जिल्लामा कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङबाट रासायनिक मल आउने गरेको छ। विभिन्न समयमा सरकार मार्फत पठाइने अनुदानको मल स्थानीय तहले उपलब्ध गराएको विवरणका आधारमा जिल्लाका 80 सहकारी मार्फत वितरण हुँदै आएको छ। अपुग मल आउने सूचना पाइएकाले आएपछि वितरण गरिने कृषि कम्पनी लिमिटेड परासी शाखाका प्रमुख ताराप्रसाद खनाल बताउनुहुन्छ।
अनुदान भन्नाले तपाईँको अनुदान चाहिँ नेपाल सरकारले दिएको छ होइन। त्यो नेपाल सरकारले दिएको अनुदान अनुसार चाहिँ जति रेटमा चाहिँ किसानले पाउनुपर्ने रेट हो। जस्तै हामीले तपाईँको यहाँदेखि तपाईँको एउटा किसान सहकारीले पाउने भनेको युरियालाई चाहिँ 754 रुपियाँमा पाउँछ, तपाईँको डिएपी चाहिँ 2244 र पोटास चाहिँ 1644 रुपियाँमा चाहिँ पाइरहेको छ। र त्यो मध्ये चाहिँ तपाईँको यहाँको रेटलाई चाहिँ तपाईँको प्रत्येक स्थानीय तहले चाहिँ ढुवानी भाडा र सहकारीले नाफा गरेर चाहिँ तपाईँको बिक्री मूल्य चाहिँ निर्धारण गर्दैछन् प्रत्येक स्थानीय तहले, र सहकारीहरूले चाहिँ त्यही अनुसार चाहिँ वितरण गर्नुभएको छ।
धानको समयमा किसानलाई डिएपी मलको आवश्यक रहन्छ। नवलपरासीका अधिकांश नागरिकहरू कृषि क्षेत्रमा आश्रित छन्। उखु र केराका लागि पकेट क्षेत्र मानिँदै आएको जिल्लामा गहुँ, तोरी, आलु लगायत तरकारी बाली लगाउने हरेक समयमा किसानहरू सधैँ रासायनिक मलकै लागि भौतारिनुपर्ने अवस्था छ। यसको समाधानका लागि सरकारले समयमा किसानहरूलाई मल उपलब्ध गराउने व्यवस्था गर्न आवश्यक छ। इमेज समाचारका लागि हरि शर्मा, नवलपरासी।
अब आर्थिक समाचार।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँचका कार्यहरू वैज्ञानिक विधिहरूको प्रयोगबाट हुँदै आइरहेको बताउनु भएको छ। विश्व खाद्य स्वच्छता दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले आम उपभोक्ताको स्वास्थ्यलाई प्राथमिकतामा राखी खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँचका कार्यहरूलाई तीव्रता दिइएको बताउनुभयो। उहाँले स्वदेशमा उत्पादन हुने र आयात हुने खाद्य पदार्थको कडाइका साथ जाँच र नियमन गर्न यसै वर्षदेखि मोबाइल ल्याब भ्यान परिचालन गरिएको जानकारी दिनुभयो।
आयात हुने खाद्य पदार्थहरूको कडाइका साथ नियमन गर्न हरेक आर्थिक वर्षमा बजेट र कार्यक्रमको व्यवस्था गरेको हुन्छ। चालु आर्थिक वर्षमा हामीले मोबाइल ल्याब भ्यान परिचालन गरी बजार तथा उद्योगको अनुगमन गरी अन the spot जाँच परीक्षण गरिरहेका छौँ।
मन्त्री अधिकारीले आम नागरिकले दैनिक उपभोग गर्ने खाना सुरक्षित गराउनका लागि राष्ट्रिय खाद्य स्वच्छता नीति कार्यान्वयनमा लगेको बताउनुभयो। कार्यक्रममा मन्त्री अधिकारीले 6 दशकपछि खाद्य स्वच्छता तथा गुणस्तर ऐन संसदबाट पारित भई गत साउनदेखि कार्यान्वयनमा आएको बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राज्यका नीतिहरूका कारण अनौपचारिक अर्थतन्त्र बलशाली हुँदै गएको बताउनु भएको छ। नेकपा एमाले उपत्यका विशेष प्रदेश कमिटिले आयोजना गरेको बजेट विमर्श कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले अनौपचारिक अर्थतन्त्रले आर्थिक क्षेत्र धराशायी बनाउने भन्दै राज्यकै नीतिहरूमा पनि अनौपचारिक अर्थतन्त्रलाई प्रोत्साहित गर्ने नीति रहँदै आएको र अहिले पनि सुधार हुन नसकेको स्पष्ट पार्नुभयो। कोभिडपछि नेपालको अर्थव्यवस्थाको सबैभन्दा ठूलो असर घर जग्गा कारोबार, सहकारी क्षेत्र, लघुवित्त लगायतमा प्रत्यक्ष असर देखिएको बताउँदै घर जग्गा कारोबारमा मन्दी आउँदा विकास निर्माणमा पनि त्यसको प्रभाव
राज्यको अर्थव्यवस्थालाई परिचालन गर्ने कुराका सन्दर्भका बारेमा चाहिँ
प्रत्यक्ष असर परेको बताउनुभयो।
वैधानिक तरिकाबाट हामी आर्थिक क्रियाकलापहरूलाई सञ्चालन गर्न सकिरहेकै छैनौँ र हाम्रो राज्यका नीतिहरूका कारणले गर्दाखेरि औपचारिक अर्थतन्त्रभन्दा अनौपचारिक अर्थतन्त्र चाहिँ बलशाली भएर गएको छ। अनौपचारिक अर्थतन्त्रले हाम्रो आर्थिक सामाजिक विकासलाई असन्तुलित बनाइदिएको छ।
महासचिव पोखरेलले अहिले समाजमा गणतन्त्रभन्दा पञ्चायत नै ठिक भन्दै पूर्व पञ्चहरू र राजावादीहरूले आर्थिक, सामाजिक र विकासमा राजनीतिक दल र तिनका नेतृत्वले प्रभावकारी काम नगरेको भन्दै जनताका बीचमा भ्रमपूर्ण प्रचारहरू गरिरहेको टिप्पणी गर्नुभयो। इमेज समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि बाँकी मुख्य समाचार। गाजामा कुपोषणले पीडित बालबालिकाको संख्या झण्डै 3 गुणाले बढ्दै बालबालिकामा प्रतिरक्षा प्रणाली कमजोर हुँदै गएकोले जोखिम अझै बढ्न सक्ने। र अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती र कोशी प्रदेशको जित, मधेस र गण्डकी प्रदेश पराजित। अब खेल समाचार। नेपाल हेरिटेज 25 किलोमिटर दौडको उपाधि नेपालकी सन्तोषी श्रेष्ठ र केन्याका जुलियस म्युरुकीले जितेका छन्। 25 किलोमिटर पुरुषतर्फ केन्याका जुलियसले 1 घण्टा 16 मिनट 48 सेकेन्डमा दूरी तय गर्दै उपाधि जितेका हुन्। यस्तै त्रिभुवन आर्मी क्लबका विनोद रोकाया दोस्रो भएका छन्। उनले 1 घण्टा 17 मिनट 11 सेकेन्डमा रेस पुरा गरे। 1 घण्टा 18 मिनट 51 सेकेन्डको समयमा सुशील केसी तेस्रो भए। महिलातर्फ नेपालकी सन्तोषी श्रेष्ठले 1 घण्टा 31 मिनट 43 सेकेन्डको समयमा दूरी पार गर्दै पहिलो स्थान प्राप्त गरिन्। आर्मीकी निशा सार्की दोस्रो तथा एपीएफकी पुष्पा भण्डारी तेस्रो भइन्। महिला र पुरुष दुवैतर्फको विजेताले 1 लाख, दोस्रोले 50,000 र तेस्रोले 25,000 रुपैयाँ प्राप्त गरेका छन्। 25 किलोमिटरको रेस दशरथ रङ्गशालाबाट सुरु भएर कुपन्डोल, पाटन कृष्ण मन्दिर, ग्वारको, तिनकुने एयरपोर्ट, गौशाला, रातोपुल, कमलपोखरी, हात्तीसार, लैनचौर, स्वयम्भू, ताहाचल, बसन्तपुर हुँदै दशरथ रङ्गशालामा पुगेर टुङ्गिएको थियो। यसैगरी 5 किलोमिटर अन्तर्गत 18 वर्ष मुनि पुरुषमा अजय पाण्डे छेत्री पहिलो, सन्दीप सेन्चुरी दोस्रो तथा अमृत विश्वकर्मा तेस्रो भएका थिए। 18 वर्ष मुनिको महिलातर्फ अस्मिता भुजेल पहिलो, भगवती खड्का दोस्रो र आयुष्मा आचार्य तेस्रो भएका थिए। यस विधामा पहिलो हुनेले 10,000, दोस्रोले 6,000 र तेस्रो हुनेले 3,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। बागमती प्रदेशले 16 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगितामा दोस्रो जित हासिल गरेको छ। बागमतीले शनिबार मधेस प्रदेशलाई 37 रनको अन्तरले पराजित गरेको हो। 249 रनको लक्ष्य पछ्याएको मधेस 36.4 ओभरमा 211 रनमा समेटियो। मधेसका लागि प्रमञ्जन यादवले 26 बलमा सर्वाधिक 35 रन जोडे। आयन मुखिया 33, सुशान्त सिंह 16, रूपेश यादव 18, शेख अमरानले 16 तथा सलमान अली 13 रनमा आउट भए। बागमतीका लागि कप्तान प्रसिद्ध जैसी, रोहित ठाकुर, सुशील साउ तथा शिवशक्ति महतोले 2-2 तथा राजेश बोहराले 1 विकेट लिए। वीरेन्द्रनगर क्रिकेट मैदान सुर्खेतमा त्यसअघि टस जितेर ब्याटिङ रोजेको बागमती 46.5 ओभरमा 248 रन बनाउन सफल भएको थियो। यसैगरी शनिबार नै भएको अर्को खेलमा कोशीले गण्डकी प्रदेशलाई 171 रनको फराकिलो अन्तरले पराजित गरेको छ। 257 रनको लक्ष्य पछ्याएको गण्डकी 22.4 ओभरमा 85 रनमा समेटिएको थियो। अब मौसम सम्बन्धी जानकारी। अब अन्त्यमा मुख्य समाचार एकपटक फेरि। आफूमाथिको गलत आरोप विरुद्ध डटेर सामना गर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको प्रस्तुति, एक पैसा पनि भ्रष्टाचार नगरेको जिकिर। आइतबारदेखि संसद बैठक सञ्चालनमा आउने सभामुख घिमिरेको संकेत, सत्तापक्ष र प्रतिपक्ष बीचको संवाद सहमति नजिक पुगेको दावी। कंग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने समय आएको नेता शेखर कोइरालाको तर्क, मुलुकको अप्ठ्यारो परिस्थितिलाई कंग्रेसले नै सम्हाल्न सक्ने विश्वास। इरानद्वारा आफू र अन्य 11 मध्यपूर्वी देशहरूका नागरिकमाथि अमेरिकाले लगाएको यात्रा प्रतिबन्धको कडा आलोचना, प्रतिबन्धले जातीय श्रेष्ठताको सोच हाबी भएको दावी। र नेपाल हेरिटेज 25 किलोमिटर दौडको उपाधि केन्याका जुलियस म्युरुकी र नेपालकी सन्तोषी श्रेष्ठलाई दुवै विजेतालाई 1-1 लाख रुपैयाँ पुरस्कार। हवस् त, अहिलेलाई इमेज समाचार सकियो। इमेज समाचार तपाईँले इमेजखबर.कममा पनि हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।
प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।